साथीहरू, आज म बताउँछु कि हजुरहरू कसरी राम्रो एटिट्युडको मालिक बन्न सक्नुहुन्छ। हाम्रो लाइफ हाम्रो एटिट्युडको रिफ्लेक्सन हुने गर्छ, यानि कि हाम्रो जस्तो एटिट्युड हुन्छ त्यही लेभलको हाम्रो लाइफ हुन्छ। हामीलाई पत्तो नै हुँदैन कि कसरी पुरै दुनियाँलाई हामीले एकै नजरबाट हेर्न सुरु गर्छौँ अनि सबलाई नराम्रो पनि देख्न थाल्छौँ। यो हाम्रो वरिपरि रहेको नेगेटिभ मिडिया कन्ज्युम गर्नुको असर पनि हुनसक्छ। नेगेटिभ एटिट्युडले तपाईँलाई आफ्नो लाइफ फुल्ली इन्जोय गर्न रोक्ने मात्र नभएर यसले तपाईँको इन्भाइरोमेन्टलाई नै नराम्रो असर गर्छ। जुन इनर्जी हामीले हामीसँग क्यारी गर्छौँ त्यो कन्टिन्युस हुन्छ। मतलब यदि नेगेटिभिटी लिएर हिँड्नुहुन्छ भने त्यो हामी वरिपरि रहेको मान्छेलाई पनि फैलिन सक्छ। यदि तपाईँ आफ्नो फ्यामिली, आफ्नो अर्गनाइजेसन, साथी अनि आफ्नो कम्युनिटीलाई राम्रो कुरा दिन चाहनुहुन्छ भने त्यो तपाईँको राम्रो एटिट्युड नै हुनसक्छ। माइकल ज्याक्सनले भन्थ्यो, यदि तपाईँ दुनियाँलाई एउटा बेटर प्लेस बनाउन चाहनुहुन्छ भने तपाईँ आफैलाई हेर्नुहोस् अनि आफूमा पोजिटिभ चेन्ज ल्याउनुहोस्। हामी ह्याबिटको क्रिएचर हौँ। तपाईँ आफ्नो माइन्डसेटमा सानो सानो एडजस्टमेन्ट गरेर तपाईँ आफूलाई नै अनि तपाईँ जोसँग इन्टरेक्ट गर्नुहुन्छ उसलाई नै खुसी गर्न सक्नुहुन्छ। यहाँ हामीले 6वटा तरिकाको बारेमा डिस्कस गर्नेछौँ जसलाई युज गरेर राम्रो एटिट्युड बनाउन सक्नुहुन्छ। अनि यो 6वटा तरिकाबाट म दुईवटा इन्ट्रेस्टिङ कुरा भन्छु। पहिलो यो हो कि यदि कसैले तपाईँलाई how are you भनेर सोध्नुहुन्छ भने के उत्तर दिँदा राम्रो हुन्छ। अनि अर्को चाहिँ तपाईँले एउटा इक्वेसन भन्ने छु जुन हो E plus R equals to O। त्यसको मतलब के हो अनि यसले कसरी जिन्दगीमा राम्रो परिवर्तन ल्याउन हेल्प गर्छ। Number 1, keep a gratitude journal. कहिलेकाहीँ एउटा सिङ्गल इन्सिडेन्टले हाम्रो पुरै दिन खराब गरिदिन्छ अनि कहिलेकाहीँ रातिमा भएको कुरा या झगडाले हाम्रो अर्को दिन पनि खराब गरिदिन्छ। यसबाट यो थाहा हुन सक्छ कि हाम्रो माइन्ड नेगेटिभ कुरामा बढी झुक्ने गर्छ। त्यसैले यसलाई ब्यालेन्स गर्नको लागि हाम्रो दिनभरको राम्रो कुराहरूलाई फोकस गरी सम्झनु पर्ने हुन्छ। त्यसैले तपाईँ हरेक दिन 5वटा यस्तो कुराहरू लेख्नुहोस् जुन त्यो दिन तपाईँसँग राम्रो भएको थियो। तपाईँ भोकै सुत्नुहुन्न, त्यसको लागि पनि तपाईँले राम्रो फिल गर्न सक्नुहुन्छ, किनकि दुनियाँको थुप्रै मानिसहरूलाई दिनमा 2 टाइमको खाना मिल्न पनि असाध्यै गाह्रो परिरहेको हुन्छ। तपाईँ हरेक दिन ग्रेटिट्युड जर्नल लेख्न थाल्नुभयो भने तपाईँ आफैले आफूमा नोटिस गर्न सक्नुहुन्छ कि तपाईँमा कस्तो चेन्ज हुँदैछ। अनि यो साइन्टिफिकली पनि प्रुफ छ कि तपाईँ थ्याङ्कफुल रहनुभयो भने तपाईँ खुसी रहनुहुन्छ अनि स्ट्रेस, नेगेटिभिटी, एन्जाइटीबाट टाढा रहनुहुन्छ। अर्को, लर्न टु ह्यान्डल रिजेक्सन। रिजेक्सनबाट डराउने होइन। जब हामी यसबाट डराउँछौँ तब हामी त्यो चिजलाई देख्न सक्दैनौँ जसबाट हामीलाई फाइदा हुन सक्छ। मान्छेहरू दुई ठाउँमा गरेको जब एप्लाईमा रिजेक्सन भएर डिमोटिभेटेड हुने गर्छ। तपाईँ दुई ठाउँमा जानुभयो मतलब तपाईँले मेहनत गर्नु भएन। 10 ठाउँमा पनि इनफ हुँदैन, 100वटा ठाउँमा पनि इनफ हुँदैन, 400-500 ठाउँमा जानुहोस्। तर त्यहाँ जानुभन्दा पहिला तपाईँ आफ्नो स्किल सेटमा काम गर्नुहोस्। कलेज डिग्री मात्र इनफ छैन। डिग्री छ तर स्किल छैन, तपाईँले काम पाउनुहुन्न। तर स्किल छ डिग्री छैन भने तपाईँले पक्कै पनि काम पाउनुहुन्छ। आजकल त गुगल र एप्पल जस्तो कम्पनीहरूले पनि डिग्री हेर्न कम गरिसकेको छ। Number 3, use positive word to describe your life. कहिलेकाहीँ तपाईँले कसैलाई सोध्नुभयो के छ हालखबर भनेर भने ऊबाट जवाब आउँछ कि बेहाल छ। यस्तो मान्छेको लाइफमा साँच्चै त्यस्तो भएको चान्स धेरै हुन्छ। जुन वर्ड्स हामीले युज गर्छौँ त्यसमा हाम्रो सोचभन्दा धेरै शक्ति हुन्छ। यदि तपाईँलाई कसैले सेम क्वेसन गर्यो अनि तपाईँको रिप्लाई पनि अघिको झैँ छ भने तपाईँको हालखबर पनि त्यस्तै हुनसक्छ। तपाईँ जस्तो कुरा आफ्नो लाइफको बारेमा कुरा गर्नुहुन्छ त्यस्तै तपाईँको लाइफ हुन पुग्छ, किनकि त्यस्तै तपाईँको माइन्ड र बडीले फिल गर्न थाल्छ। यदि तपाईँले कसैलाई भन्नुहुन्छ तपाईँको लाइफ बोरिङ र मुस्किल छ भने तपाईँको लाइफ बोरिङ र मुस्किल नै हुनसक्छ। त्यसैले कसैले तपाईँलाई के छ भनेर सोध्यो भने तपाईँ राम्रो वर्ड्समा एन्सर दिनुहोस्। एकदम ठिक छु भन्नुहोस्, top of the world feel गर्दैछु भन्नुहोस्, लाइफ अमेजिङ चल्दैछ भन्नुहोस्। अनि त्यसपछि तपाईँ आफ्नो लाइफलाई कम्प्लिटली डिफ्रेन्ट लाइटमा पाउनुहुन्छ अनि तपाईँले आफ्नो लाइफलाई बेटर गर्न पनि सक्नुहुन्छ। अनि तपाईँले आफ्नो लाइफलाई बेटर गर्नलाई जे काम गर्दै हुनुहुन्छ त्यसमा पनि तपाईँले इन्जोय गर्न थाल्नुहुन्छ। Number 4, don't let yourself get drag into other people's complain. तपाईँको दिन राम्रो हुँदै थियो अनि तपाईँ काममा आउनुभयो अनि तपाईँले सुन्नुभयो कि तपाईँको कोवर्करले कम्प्लेन गर्दैछ चिसो दिनको बारेमा। ओहो, कति चिसो बढेको, खल्तीबाट हात निकाल्न पनि कति गाह्रो। पहिला त तपाईँलाई यसको बारेमा सोच्नु भएको थिएन, तर अब तपाईँलाई लाग्न थाल्छ कि अँ यार, चिसोले हैरान पार्दैछ, अनि केही महिनापछि सेम कोवर्करले गर्मीको महिनाको बारेमा पनि त्यस्तै केही कम्प्लेन गर्छ। त्यसैले यस्तो ट्र्यापमा नफस्नुहोस्। कोही अरूको कम्प्लेनमा इन्भल्भ भएर आफू पनि कम्प्लेन गर्न सुरु नगर्नुहोस्। एउटा सोसल साइकोलोजीमा भएको स्टडीले पत्ता लगाएको छ कि जब तपाईँ केही कम्प्लेन गर्नुहुन्छ भने तपाईँको मुड लो हुन पुग्छ, नेगेटिभ इमोसन बढ्न जान्छ, लाइफ सेटिस्फ्याक्सन र मोटिभेसनको कम हुन्छ। एउटा कुरा याद गर्नुभएको छ होला, कसैको कम्प्लेनलाई नोटिस गर्नुहुन्न भने उसले पनि कम्प्लेन गर्न छोडिदिन्छ। Number 5, have solution when pointing out problems. Positive attitude राख्नुको मतलब यो होइन कि तपाईँ प्रब्लम्सलाई बिर्सिदिनुहोस्। पोजिटिभ हुनेहरू कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्छ ताकि सिचुएसन सुध्रियोस्। यदि तपाईँ केहीमा प्रब्लम पोइन्ट आउट गर्दै हुनुहुन्छ भने त्यति नै इफोर्ट सोल्युसन सजेस्ट गर्नुमा पनि लगाउनुहोस्। कसैको गल्ती निकाल्ने मात्र बानी हुन्छ, तिनीहरूले आफ्नो लाइफमा केही गरेको हुँदैन, तर कोही अरूले केही राम्रो गर्दैछ अनि ऊबाट केही मिस्टेक हुँदैछ भने तिनीहरू उसको पछि लाग्न थाल्छ, तैँले यस्तो गरिस्, उस्तो गरिस्, यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्न। अरे तपाईँलाई प्रब्लम थाहा छ तर सोल्युसन दिन सक्नुहुन्न भने उसलाई घरिघरि नराम्रो कुरा भनेर डिमोटिभेट पनि नगर्नुहोस्। यदि तपाईँ यस्तो एटिट्युड राख्नुहुन्छ जसले प्रब्लम पोइन्ट आउटसँगै सोल्युसन पनि दिन सक्नुहुन्छ भने उसको नजरमा तपाईँको इज्जत बढ्छ। उसलाई लाग्छ कि तपाईँ अरू जस्तो प्रब्लमहरूलाई मात्रै पोइन्ट आउट नगरी सोल्युसन पनि दिनुहुन्छ। त्यसैले यसलाई अहिले नै सुरु गरौँ। तपाईँलाई यो भिडियोमा या अरू कुनै भिडियोमा कमी लाग्छ भने कमीलाई पोइन्ट आउट गरी त्यसको सोल्युसन पनि दिनुहोला ताकि मैले पनि बेटर भिडियो बनाउन सकूँ। Number 6, assume responsibility and choose your response. तपाईँ आफ्नो सिचुएसन र एक्सनको रेस्पोन्सिबिलिटी यदि लिनुहुन्न या आफ्नो रियाक्सनलाई तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न भने त्यहाँ तपाईँको नराम्रो एटिट्युड बन्न पुग्छ। कस्तो हुन्छ हेर्नुहोस्, केही नराम्रो भछ अनि त्यसमा तपाईँको गल्ती छ या कुनै तरिकाले रेस्पोन्सिबल हुनुहुन्छ तर तपाईँले त्यसको लागि रेस्पोन्सिबल मान्नुहुन्न भने त्यसको मतलब यो हुन्छ कि तपाईँ आफ्नो बिहेभियरलाई कहिले करेक्ट गर्न सक्नुहुन्न अनि यस्तो फेरि फेरि हुनसक्छ। अनि तपाईँ आफूले आफूलाई भिक्टिम ठान्नुहुन्छ अनि तपाईँको एटिट्युड भिक्टिम्सवाला बन्न जान्छ। तपाईँ अघि बढ्नुको ठाउँमा रुँदै बस्नुपर्छ। मसँग सधैँ नराम्रो हुन्छ, सबैले मसँग नराम्रो बिहेभ गर्छ, मेरो त भाग्य नै खराब छ, मेरो त गल्ती भएकै हुँदैन भन्दै। यदि तपाईँ लकको भरोसामा बस्नुहुन्न अनि तपाईँ अरूलाई दोष लगाउनुहुन्न भने तपाईँ आफ्नो लाइफलाई पोजिटिभ तरिकामा देख्नुहुन्छ, अघि बढ्ने बाटो देख्नुहुन्छ। तपाईँको लाइफमा तपाईँको पुरा कन्ट्रोल हुन्छ। यसलाई यो इक्वेसनबाट पनि हेर्नुहोस्, E plus R equals to O, यानि कि event plus response equals to outcome. तपाईँ कुनै इभेन्टमा कस्तो रेस्पोन्स गर्नुहुन्छ त्यसैमा भर पर्छ कि त्यसको आउटकम कस्तो हुन्छ। हेर्नुहोस्, इभेन्ट्स हाम्रो कन्ट्रोलमा खासै हुँदैन। इभेन्ट जे पनि हुनसक्छ, भूकम्प आउन सक्छ, बाढी आउन सक्छ, पहिरो जान सक्छ, सांसद विघटन पनि हुनसक्छ, तपाईँको नजिकको मान्छेले तपाईँलाई छोडेर पनि जान सक्छ। यो हाम्रो कन्ट्रोलमा हुँदैन। हाम्रो कन्ट्रोलमा हाम्रो रेस्पोन्स हुन्छ। हामीले त्यो इभेन्टमा रेस्पोन्स कस्तो गर्छौँ, यदि तपाईँको रेस्पोन्स मात्र सोची सोची रुने हो भने यसको आउटकम एकदम भयानक हुनसक्छ। तपाईँको रेस्पोन्स यस्तो हुन जरुरी छ, जे भयो त्यो भइगयो, मेरो कन्ट्रोलमा थिएन, म यसलाई रोक्न सक्दैन थिएँ, मैले रुँदैमा कराउँदैमा केही राम्रो हुनेवाला छैन, मेरो कन्ट्रोलमा आफूले आफूलाई बेटर बनाउन सक्ने क्यापेसिटी छ भने अघि बढ्नुहोस् ताकि तपाईँ आफ्नो अनि अरूको पनि हेल्प गर्न सक्नुहुन्छ। यसलाई म असम एटिट्युड भन्छु। यदि तपाईँको वरिपरि नेगेटिभ एटिट्युडवाला अरू छ भने अब समय आएको छ कि पोजिटिभ एटिट्युडवालाहरूसँग रहने। बुक पढ्नुहोस्, इन्टरभ्यू हेर्नुहोस्, डकुमेन्ट्री हेर्नुहोस्, केस स्टडिज हेर्नुहोस् अनि सफल मान्छेहरू कसरी बिहेभ गर्छन् भनी एनालाइज गर्नुहोस्। स्किल डेभलप गर्न सुरु गर्नुहोस्, कुनै एउटा काममा मास्टरी गर्नुहोस्। यदि यस्तो गर्नुहुन्छ भने तपाईँ त्यो कामलाई आफ्नो ग्रोथको लागि युज गर्न सक्नुहुन्छ। सेल्फ लर्नर बन्नुहोस्, आफूलाई मोटिभेट राख्नु सिक्नुहोस्, सेल्फ डिसिप्लिन सिक्नुहोस्, टाइम म्यानेजमेन्ट सिक्नुहोस्, सेल गर्न सिक्नुहोस्, मान्छेसँग कुरा गर्न सिक्नुहोस्, मार्केटिङ सिक्नुहोस्, स्किलिङ सिक्नुहोस्, लिडरसिप सिक्नुहोस्, मान्छेलाई म्यानेज गर्न सिक्नुहोस्, पैसालाई म्यानेज गर्न सिक्नुहोस्। जे केही पनि तपाईँ सिक्नुहुन्छ त्यो तपाईँबाट कसैले खोज्न सक्दैन। त्यसैले भनिन्छ कि आफूमा गरेको इन्भेस्टमेन्ट बेस्ट इन्भेस्टमेन्ट हो। त्यसैले नै मैले यो च्यानल बनाएको ताकि हजुरहरूमा केही नयाँ जानकारी दिन सकूँ। यहाँ मैले सकेसम्म जानकारीमूलक भिडियोहरू राख्ने गर्छु। अब म यो भिडियोलाई समराइज गर्छु, तपाईँ यो भिडियोलाई लाइक गरिदिनुहोस्। Number 1, keep a gratitude journal. आफ्नो वरिपरि हेर्नुहोस्, तपाईँको वरिपरि त्यो चिज छ अनि तपाईँको लाइफस्टाइल त्यो लेभलको छ जसको सपना दुनियाँको कैयौँ मान्छेले देख्ने गर्छ। त्यसैले ग्रेटफुल रहनुहोस्।
तपाईँले नोटिस गर्नुभएको छ होला कि हामीले कसरी भन्छौँ कि मलाई काममा जानु छ, मलाई रासन किन्न जानु छ, मैले भाडा तिर्न छ, अनि यस्तै कैयौँ कुराहरू। तपाईँले यसलाई थोरै चेन्ज गरेर भन्नुहोस्, I am grateful कि म आज काममा जाँदैछु, I am grateful म रासन किन्न जाँदैछु, I am grateful कि म भाडा तिर्न सक्छु। यसरी नै तपाईँले एउटा खतरा एटिट्युड बनाउन सक्नुहुन्छ। Number 2, learn to handle rejection. Rejection एउटा स्किल हो। तपाईँको मन टुटेको छ या जब इन्टरभ्यूमा फेल हुनुभएको छ भने तपाईँ यसलाई प्र्याक्टिस सम्झनुहोस्। रिजेक्सनबाट डराउनु होइन। जब हामी रिजेक्सनबाट डराउँछौँ तब हामी त्यो कुरा देख्न सक्दैनौँ जसबाट हाम्रो फाइदा हुनसक्छ, अनि हामी हाम्रो क्वालिटी अफ लाइफमा कम्प्रोमाइज गर्छौँ। याद राख्नुहोस् कि कोही पनि मान्छे रिजेक्सन बिना अघि बढ्न सक्दैन। Number 3, use positive words to describe your life. चल्दैछ, कट्दैछ, जसोतसो चलिरहेको छ, यस्तो नभन्नुहोस्। आफ्नो वर्ड्सले माइन्ड र बडीमा असर पार्छ। Number 4, don't let yourself get drag into other people's complain. जति कम्प्लेन्स गर्दै जानुहुन्छ त्यति नै धेरै तपाईँ आफ्नो लाइफमा पछि पर्नुहुन्छ। Number 5, have solution when pointing out problems. यानि कि पोजिटिभली क्रिटिसाइज गर्नुहोस्। पोजिटिभली क्रिटिसिजम गर्न सक्नुहुन्न भने बरु चुप्प लागेर बस्नुहोस्। Number 6, assume responsibility and choose your response. तपाईँसँग केही नराम्रो भयो, रुँदैमा या नराम्रो मान्दैमा केही हुनेवाला छैन, बरु उठ्नुहोस् अनि अघि बढ्नुहोस्। भिडियो सकियो, राम्रो लागे लाइक गरिदिनुहोस्। Finally, you guys are amazing. Keep reading, keep learning, keep growing, किनकि success is not an accident. Thanks for watching.